रसियामा जारी 21औं संस्करणको विश्वकप फुटबलमा धेरै अप्रत्याशित नतिजाहरू देखा परिरहेका छन्। यो विश्वकपको छनौट चरणमा 4 पटकको विश्व विजेता इटाली छनौट हुन नसक्दा विश्वको फुटबल जगतमा ठुलै सनसनी मचिएको थियो। पछिल्लो पटक विश्वकपको फुटबल खेलमा इटाली जस्तै आफ्नो महादेशमा शक्तिशाली मानिने हल्यान्ड, चिली र अमेरिका पनि छनौट हुन नसक्दा धेरैले यो विश्वकप विगतको तुलनामा खल्लो हुने अनुमान गरेका थिए। जब रसियामा 21औं विश्वकप फुटबल प्रतियोगिता सुरु भयो, त्यसपछि देखियो अर्को रोमाञ्चक र अविश्वसनीय नतिजाहरू। साबिक विश्व विजेताको रूपमा रहेको जर्मनी यसपटक पनि प्रतियोगिता जित्ने सोचका साथ रसिया आएको थियो। तर एसियाली राष्ट्र दक्षिण कोरियाबाट पराजित भएसँगै जर्मनी पहिलो चरणबाटै घर फर्किनु पर्यो। पूर्व विश्वकप विजेता र अघिल्लो पटकको उपविजेताको हैसियतमा रसियामा उत्रिएको अर्जेन्टिना प्री क्वार्टर फाइनलमा विश्वकपको अर्को पूर्व विजेता राष्ट्र फ्रान्सद्वारा पराजित हुनु पर्यो। यस्तै वान म्यान आर्मीको रूपमा विश्वकप जित्ने सोचाइमा रहेको पोर्चुगल पनि क्वार्टर फाइनलबाटै घर फर्किनु परेको थियो। विश्वकपको अर्को विजेता राष्ट्र स्पेन आयोजक रसियाबाट पराजित भएर घर फर्किएको थियो। विश्वकपमा यसरी पराजित हुँदै घर फर्किने क्रममा टिम मात्र रहेका छैनन्, सोही टिमसँग जोडिएका महान खेलाडीहरू पनि रहेका छन्। हुन त विश्वकपले धेरै ओझेलमा रहेका खेलाडीहरूलाई चर्चाको शिखरमा ल्याउने काम गर्छ भने धेरै फुटबलका नायकहरूलाई खलपात्रको रूपमा पनि प्रस्तुत गराउँछ। जस्तो यही विश्वकपमा पोर्चुगललाई क्रिस्टियानो रोनाल्डोले, अर्जेन्टिनालाई लियोनल मेस्सीले र ब्राजिललाई नेमारले जिताउने कुरामा धेरै फुटबलका विश्लेषकहरूले दाबी गर्दै आएका थिए। तर जसरी नतिजाहरू सार्वजनिक भए, उनीहरूको आफ्नो नाम र फुटबलको दुनियाँमा पाएको ख्याति अनुसार प्रदर्शन गर्न सकेनन्। अब सन् 2022मा कतारमा आयोजना हुने विश्वकप फुटबलमा रोनाल्डो र मेस्सी देखा पर्छन् कि पर्दैनन्, त्यो अहिले भन्न सकिने अवस्था भने छैन। रोनाल्डो अहिले 34 वर्षका भए र अर्को विश्वकपमा उनी 38 वर्षका हुनेछन्। त्यो बेलामा उनको उमेर विश्वकप खेल्नलाई अति उपयुक्त नदेखिन पनि सक्छ। त्यस्तै मेस्सी अहिले 31 वर्षका भए पछिल्ला दुई विश्वकपमा उनले गरेको प्रदर्शनको व्यापक आलोचना भएपछि उनी राष्ट्रिय टिमबाट सन्यास लिने मनसायमा छन्। यही विश्वकपमा पनि सन्यास लिने सोचमा रहेका मेस्सीलाई राष्ट्रिय टिमले जबरजस्ती रूपमा राखेको थियो। त्यसैले पनि मेस्सी सम्भवतः अर्को विश्वकपमा मैदानमा देखिने छैनन्। विश्वकपमा मेस्सी र रोनाल्डोको प्रदर्शनलाई हेर्ने हो भने उनीहरूले आफ्नो नामअनुसारको प्रदर्शन गर्न सकेका छैनन्। अहिलेसम्म 4 विश्वकप खेलेका रोनाल्डो र मेस्सीले नकआउट चरणमा कहिले पनि गोल गर्न सकेका छैनन्। पछिल्लो एक दशकभन्दा बढी समयदेखि फुटबलको पर्यायवाची नामको रूपमा रहेका मेस्सी र रोनाल्डोलाई आफ्नो देशलाई विश्वकप दिलाउन नसक्ने खेलाडीको रूपमा सम्झिन्छन्। तर पनि उनीहरू विश्व फुटबलको क्षेत्रमा भने सधैँ महान खेलाडीको रूपमा रहने पक्का छ। यस्तै होडमा क्वार्टर फाइनलमा पराजित भएपछि ब्राजिलका नेमार पनि देखा परेका छन्। उनको उमेरले उनलाई अर्को विश्वकप खेल्ने अवसर दिए पनि अहिले नै उनको बारेमा केही भन्नु उपयुक्त भने हुँदैन। उनले पछिल्लो समय लगातार रूपमा चोट बेहोर्दै आइरहेका छन्। विश्वकप जित्ने महत्वाकांक्षा राखेर रसिया आएको ब्राजिलियन टिम क्वार्टर फाइनलमा युरोपियन टिम बेल्जियमबाट पराजित भएर घर फर्किनु परेको थियो। विश्व फुटबलको इतिहासमा मेस्सी र रोनाल्डो जस्ता महान खेलाडीहरू धेरै नै रहेका छन्। उनीहरूले आफ्नो नामअनुसार आफ्नो राष्ट्रिय टिमलाई भने कहिल्यै न्याय गर्न सकेनन्। आज हामीले तिनै महान खेलाडीहरू जसको नाम विश्वकपको सफलतासँग कहिल्यै जोडिन सकेन, तिनीहरूकै बारेमा चर्चा गर्नेछौँ। योहान क्रफ। कुनै समय नेदरल्यान्डका कप्तान रहेका योहान क्रफ विश्वका चर्चित खेलाडीहरूको सूचीमा थिए। सन् 1974मा जर्मनीमा आयोजना भएको विश्वकप फुटबलमा उनले आफ्नो देशलाई फाइनलसम्म पुर्याउन सफल भए। तर घरेलु समर्थक र मैदानको साथ पाएको जर्मनीले नेदरल्यान्डलाई 2-1 गोलले पराजित गरेर छाड्यो। सोही विश्वकपमा गोल्डेन बल प्राप्त गरेका क्रफले आफ्नो देशलाई विश्वकपको उपाधि भने कहिल्यै दिलाउन सकेनन्। फोरेन्स पुस्कास। हङ्गेरीका फोरेन्स पुस्कास आफ्नो जमानाका चर्चित खेलाडी मात्र नभएर विश्वभर नाम कमाएका फुटबलर थिए। विश्व फुटबल इतिहासमा हङ्गेरीलाई पुस्कासकै मेहनतले सन् 1952मा फिनल्यान्डको हेलसिन्कीले आयोजना गरेको ओलम्पिक प्रतियोगितामा उनको गोलको मद्दतले स्वर्ण पदक जित्न सफल भएको थियो। सन् 1954मा स्विजरल्यान्डमा आयोजना भएको विश्वकप फुटबलमा उनले हङ्गेरीलाई फाइनलसम्म पुर्याएका थिए। तर विडम्बना, उनले आफ्नो देशलाई भने विश्वकप उपाधि दिलाउन सकेनन्। उपाधि दावेदार मानिएको हङ्गेरी पश्चिम जर्मनीसँग पराजित भएको थियो। पुस्कासले स्पेनको नागरिकता लिएर सन् 1962को विश्वकपमा स्पेनको तर्फबाट सामेल भए। तर दुर्भाग्य, यो विश्वकप पनि उनले स्पेनलाई दिलाउन सकेनन्। अल्फ्रेडो डि स्टेफनो। फिफाले 20औं शताब्दीमा चयन गरेको महान खेलाडीको सूचीमा अल्फ्रेडो डि स्टेफनो अटाउन सफल भएका खेलाडी हुन्। फिफाको यो सूचीमा Pele, Maradona, Johan Cruyff, Franz Beckenbauer पनि रहेका थिए। यस्ता उत्कृष्ट खेलाडीको सूचीमा पर्दा पनि उनले विश्वकप भने खेल्नै पाएनन्। अर्जेन्टिनाका लागि फुटबल खेल्दै आएका स्टेफनो सन् 1950 र 1954को विश्वकपमा अर्जेन्टिना छनौट हुन नसकेपछि उनको खेलकला विश्वकप सामु ओझेल परेको थियो। यही पीडाका कारण स्टेफनोले अर्जेन्टिनाको नागरिकता त्याग्दै स्पेनको नागरिकता लिएका थिए। तर सन् 1958मा स्पेन पनि विश्वकप छनौट चरणबाटै बाहिरियो। यो विश्वकपमा पनि उनलाई भाग्यले साथ दिएन। सन् 1962मा चिलीले आयोजना गरेको विश्वकपमा उनी चोटका कारण सहभागी नै हुन सकेनन्। यो सबै हुनुको पछाडि उनको भाग्यले नै उनलाई साथ नदिएको विश्वास गर्न सकिन्छ। George Best। आयरल्यान्डका यी महान फुटबलर जर्ज बेस्टले विश्वकपमा सफलताको भागीदार आफूलाई कहिल्यै बनाउन सकेनन्। उनले आफ्ना देशलाई ठुल्ठुला उपाधि भने दिलाउनबाट कहिल्यै चुकेनन्। उनले डेनिस लावी, बबी चार्ल्टनसँग मिलेर आफ्नो क्लब म्यान्चेस्टर युनाइटेडलाई सन् 1968मा भएको युरोपियन कपको उपाधि भने दिलाए। सन् 1968मा नै उनी युरोपियन मुलुकका उत्कृष्ट खेलाडी घोषित भएका थिए। Marco van Basten. Marco van Basten जम्मा एकपटक मात्रै विश्वकपमा सहभागी हुन पाएका खेलाडी हुन्। उनी सन् 1990मा इटालीमा आयोजना गरिएको फिफा विश्वकप फुटबलमा नेदरल्यान्डको तर्फबाट सहभागी भएका थिए। यसभन्दा अगाडि उनले नेदरल्यान्डलाई युरोपियन च्याम्पियन्स लिग दिलाउन सफल भएका थिए। सन् 1992मा उनलाई विश्वकै सर्वोत्कृष्ट खेलाडी पनि घोषित गरिएको थियो। उनले 3 पटक गोल्डेन बुट पनि हात पारेका थिए। सन् 1993मा जब उनी 28 वर्षका थिए, खेल्ने क्रममा उनलाई पिडालोमा चोट लाग्यो, जसको कारण उनको फुटबल करियर नै समाप्त हुन पुग्यो। यी तमाम खेलाडीहरू बाहेक अरू धेरै खेलाडीहरूले फुटबलको क्षेत्रमा नाम कमाएर पनि विश्वकपको उपाधि भने आफ्नो टिमलाई दिलाउन सकेनन्। यो सूचीमा इटालीका पाउलो माल्डिनी, पोर्चुगलका लुइस फिगो, ब्राजिलका जिको, इटालीका रोबर्टो बाजियो र फ्रान्सका माइकल प्लाटिनी पनि रहेका छन्। अबका दिनमा नाम चलेका तर आफ्नो देशलाई विश्वकपको उपाधि दिलाउन नसक्ने अभागी खेलाडीको सूचीमा कसको नाम थपिँदै जान्छ त्यो भने भविष्यले नै बताउनेछ।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।